नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज मैले इन्जिनियरिङ म्याथमेटिक्स सेकेन्ड अर्थात् प्लस टू लेभलका लागि युजफुल एउटा कन्टेन्ट विषयवस्तु लिएर उपस्थित भइसकेको छु र बोर्डमा डिस्प्ले भए जस्तै आज मैले तपाईहरुलाई अल्जेब्रा च्याप्टर अन्तर्गत पोलिनोमियलको बारेमा डिस्कस गर्न गइराखेको छु। र आज मैले मेनली दुईवटा कुराहरू डिस्कस गर्दैछु। एउटा डेफिनेसन अफ पोलिनोमियल, पोलिनोमियल भनेको हामीले के बुझ्ने हैन, र सेकेन्डमा चाहिँ जेरोज अफ पोलिनोमियल। ल, धेरै विद्यार्थी भाइ बहिनीहरू यसमा अलमल परेका हुन्छन्, पोलिनोमियल भने के, जेरोज अफ पोलिनोमियल भनेको के हो, आज हामी यसमा क्लियर हुनेछौँ। ल, अब ढिलो नगरी अगाडि बढौँ है त। ल, सबभन्दा पहिला हेर्नुहोस् पोलिनोमियल भनेको के हो भन्ने छ हैन। र यो पोलिनोमियल भनेको बहुपद भनेर हामी बुझ्छौँ नि, दुई वा दुईभन्दा बढी पदहरू भएको। र सामान्य अर्थमा हामीले बहुपद भनेको यसरी बुझ्छौँ, जस्तै दुई वा दुईभन्दा बढी पदहरू भएको भनेपछि जस्तै 2x² + 1, यो पनि एउटा के हो त, पोलिनोमियल हो, यो पनि एउटा बहुपद हो हैन। यसमा कतिवटा पदहरू छन् त भन्दाखेरि 1 2, there are two terms, यो एउटा टर्म्स यो हो 2x² अर्को 1 हो। तर यसलाई जनरलाइजेसन गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू अलिक अगमग पर्छन् के, र यसलाई सामान्यकरण गर्दाखेरि के हुन्छ त भन्दाखेरि हेर्नु त हैन, यसलाई हामीले a0 a1 an सम्म लेख्ने धेरै टर्महरू बिचमा, जस्तै a0 x power n यो एउटा टर्म भयो, a1 x power n minus 1 दोस्रो भयो, प्लस फेरि के आउला a1 पछि के आउला सहजै अनुमान गर्न सक्नुहुन्छ a2 हैन, a2 x power n minus 2 आउला, त्यस्तै a3 मा आउला, डट डट an होला। र यसमा सुरुको चाहिँ 0 हुनु हुँदैन है, a0 not equal to 0 भनेको यो 0 हुनु भएन। यदि यो नै 0 भइदियो भने के हुन्छ, फेरि यो n degree रहन्न हो। त्यसैले कुनै पनि एक्सप्रेसनमा दुई वा दुईभन्दा बढी टर्महरू छन् भने त्यो पोलिनोमियल हुन्छ। त्यसैले पोलिनोमियल भनेको एक्सप्रेसन भनेर बुझ्नुपर्छ हामीले। एक्सप्रेसन भनेको अभिव्यञ्जक, जहाँ भेरिएबल हुन्छ, कोफिसिएन्ट हुन्छ है, अनि के हुन्छ, डिग्री पनि हुन्छ, एक्सपोनेन्ट पनि भन्न सक्छौँ हामी, भेरिएबल एक्सपोनेन्ट हैन, अनि के त भन्न सक्छौँ, नम्बर्सहरू पनि भन्न सक्छौँ। त्यसैले यो पोलिनोमियल भनेको एउटा एक्सप्रेसन हो, एक्सप्रेसन हो। र पर्टिकुलरमा त यस्तो हुन्छ polynomial 2x² + 1, कुनै भाइ बहिनीले भन्न सक्छ 3x² minus 2x + 1 पनि भन्न सक्छ। 1 2 3, तीनवटा टर्महरू छन् नि यसमा, तीनवटा, त्यस्तै चारवटा बनाउन सकिन्छ। तर सामान्य रूपमा भन्दाखेरि, जनरली भन्दाखेरि हामी के भन्छौँ त, एफएक्स इक्वल टु यो भन्छौँ है, एफएक्स इक्वल टु हेर्नुहोस् त, fx equal to a0 x power n plus a1 x power n minus 1 plus dot dot plus an हो। जति पनि पोलिनोमियलहरू छन् यो सबै यो स्ट्रक्चरबाट नै आएका छन्, त्यसैले यसलाई जनरल फर्म भन्छ है। र a0 यदि 0 होइन भने, not equal to 0 छ नि, त्यति बेला यो एक्सप्रेसनलाई के भनिन्छ, पोलिनोमियल अफ डिग्री के थपिदिने यहाँ, अफ डिग्री n भन्ने, n डिग्रीको है। यसको डिग्री कति छ त हेर्नु त, 2 छ हाइएस्ट, यसको डिग्री पनि 2 नै छ। फेरि मैले अर्को लेखेँ है तपाईँलाई पोलिनोमियल, जस्तै के लेखिदिएँ त, x cube minus 5x² plus 6x minus 2। ल हेर्नु त, यो पनि एउटा पोलिनोमियल हो त हैन। कतिवटा टर्महरू छन् हेर्नुहोस्, 1 2 3 4, यसको डिग्री कति छ, 3, हाइएस्ट पावरलाई भन्ने हो, हाइएस्ट एक्सपोनेन्टलाई। त के बुझ्यौँ त भन्दाखेरि पोलिनोमियल भनेको एक्सप्रेसन रहेछ यस्तो किसिमको के, एनबाट सुरु भएर एन डिग्री, जस्तै यहाँ 3बाट सुरु भएर 0 मा छ, 0 भनेको एक्स पावर 0 छ कि यहाँ एक्स छैन।
नि त, 3बाट 0 भनेर बुझ्ने, यहाँ 2बाट 0, यहाँ एनबाट 0 भनेर बुझ्नुपर्छ। यसको डिग्री एन छ, अन्त्यमा एक्स नै छैन, एक्स पावर 0 भन्नु खोजे। अब एक्स पावर 0 लेखिँदैन, 1 हुन्छ घाताङ्कको नियम अनुसार। So be clear that polynomial means expression containing many terms, okay? Expression containing many terms, but in general we write a0 x power n plus a1 x power n minus 1 plus dot dot plus an। त्यो जनरल फर्म हो र त्यही जनरल फर्ममा a0 को मान 3 राख्ने, यहाँ 3 राख्यौँ, n को मान 2 राख्यौँ भने 3x square आउँछ हैन। a1 को मान -2 राख्यौँ हो, n को मान 2, 2 बाट 1 घटाउँदाखेरि 1 आउँछ हो। यहीँबाट यी पोलिनोमियलहरू आउँछन्। ओके, इन पर्टिकुलर म तपाईँलाई फेरि एउटा कुरा फेरि यसमा डिस्क्राइब गर्न चाहन्छु कि पोलिनोमियल फेरि कस्तो पनि हुनसक्छ, लिनियर। लिनियर भनेको 1 डिग्री है। 1 डिग्री भनेको कस्तो हुन्छ त, ax plus b खालको, यो x को पावर 1 छ, n बाट सुरु गर्ने होइन, 1 बाट x power 1 छ नि हो। यो पनि एउटा पोलिनोमियल हो, but it is called linear, right? Linear. त्यसपछि यदि कुनै पोलिनोमियल 2 डिग्रीबाट सुरु छ, हेर्नु त 2 डिग्रीबाट ax square plus bx plus c भनेको यो टाइपको हो यो हो। यस्तोलाई भनिन्छ क्वाड्रेटिक इक्वेसन भन्छ। सरी, अहिले पोलिनोमियल इक्वेसन होइन है, क्वाड्रेटिक पोलिनोमियल भन्छ यसलाई। यदि 3 डिग्रीबाट सुरु भयो भने फेरि के भन्छ, cubic, ax cube bx square cx plus d है त। ओके, यो क्वाड्रेटिक हुनुको लागि 2 डिग्रीको त हुनैपर्छ, यो नहुनु पनि सक्छ है एक्सवाला, तर 2 डिग्री हुनै पर्यो भने मात्रै क्वाड्रेटिक भन्ने, 3 डिग्री हुनै पर्यो क्युबिक भन्ने, अरू नहुनु पनि सक्छ, कुनै टर्म मिसिङ पनि हुन सक्छ, जम्मै पनि हुन सक्छन्। त्यसकारण पोलिनोमियल भनेको हामीले अल्जेब्रामा के बुझ्नु पर्यो भने it is an expression, it is not equation है। फेरि इक्वेसन होइन, इक्वेसन हुनलाई त इक्वल टु 0 हुनुपर्छ है। If two expression are equated, equal sign छ भने त्यसलाई इक्वेसन भन्छ, अदरवाइज खालि टर्म्सहरूको कम्बिनेसन छ। If terms are combined in plus and minus then it is called polynomial. ल भाइ बहिनीहरू, तपाईँले बुझ्नुभयो होला पोलिनोमियल भनेको के हो, लिनियर भनेको के हो, लिनियर, क्वाड्रेटिक, क्युबिक है। यस्तै तरिकाले 4 डिग्रीको पनि हुनसक्छ। 4 डिग्रीको लागि बाई क्वाड्रेटिक भन्छ या पोलिनोमियल अफ डिग्री 4 भन्दा हुन्छ पछि गएर। यदि डिग्री 5 भयो भने के भन्ने, पोलिनोमियल अफ डिग्री 5 भन्ने है। डिग्री 5 छ भने पोलिनोमियल अफ डिग्री 5 भन्ने। ल अब एउटा नेक्स्ट कुरा म तपाईँलाई बुझाउन चाहन्छु, जेरो अफ पोलिनोमियल। के हो त यो जेरो अफ पोलिनोमियल भनेको? पहिला के कुरा बुझौँ भने जेरो अफ पोलिनोमियल भनेको जेरो होइन के, जेरो अफ पोलिनोमियल भनेको हैन त्यस्ता भ्याल्युजहरू हुन् जुन भ्याल्यु त्यो पोलिनोमियलमा पुट गर्दा त्यो पोलिनोमियलको भ्याल्यु जिरो आउँछ के। Zeros of polynomial means, zeros of polynomial means those values which when put in polynomial gives zero. जस्तै हेर्नु त, डिफाइनमा के लेखेको छु मैले, कुनै पोलिनोमियल मानौँ एफएक्स छ हैन हो, यदि त्यो एफएक्स को मान 0 आइदियो भने त्यति बेलाको x लाई जेरो अर्थात् जेरोज भनिन्छ। एउटा आयो भने जेरो भन्ने, दुईटा तिनटा भ्याल्युजहरू आयो भने जेरोज भन्ने हो। फर इक्जाम्पल दिएर बुझाउँ है एउटा इक्जाम्पल है। फर इक्जाम्पल हेरौँ त, सपोज we have a polynomial, एउटा पोलिनोमियल हामीसँग एक्स स्क्वायर हैन माइनस कति छ मानिदिउँ 4 छ हो। ल यो एउटा के हो, पोलिनोमियल हो। Clearly it is the combination of terms, expression containing two terms, so it is a polynomial. यदि इक्वल साइन छ भने यो फेरि इक्वेसन हुन्छ है। ल अब यसको जिरो निकाल्नु पर्यो हामीले।
How to find zero के? ल, यसको जेरोजहरू निकाल्नको लागि एक्सको भेल्यु निकाल्नु पर्यो नि। एक्स कस्तो एक्स जसले गर्दा यसको भेल्यु कति आइदिन्छ? जिरो। यो पुरैको भेल्यु जिरो आइदिन्छ। त्यो एक्स निकाल्नको लागि now we solve it. यसलाई सल्भ गर्नु भनेको इक्वल टु जिरो गर्ने हो। सल्भ गरेर निकाल्नुपर्छ एक्सको भेल्यु। इक्वल टु जिरो आफै थप्ने होइन, यसलाई सल्भ गर्ने। अनि एक्स स्क्वायरको भेल्यु कति आइदियो? 4। अब हेर्नुहोस्, एक्सको भेल्यु रुट 4 आइदियो। रुट 4 भने त के हो? प्लस 2 पनि हो अनि माइनस 2 पनि हो। स्क्वायर रुटको भेल्यु प्लस 2 पनि हो, माइनस 2 2 2 2 4 भनेको 2 पनि आयो। उसरी हामी प्लस 2 मात्र बुझ्ने गर्छौँ, तर एक्चुअली माइनस 2 पनि हुन्छ यसको भेल्यु। ओके, अब यति कुरा बुझिसकेपछि हेर्नु त हो, अब यसमा 2 राखे पनि 2 स्क्वायर माइनस 4 गर्दा 4 माइनस 4 0, 2 राख्दाखेरि पनि यो 0 आइरहेछ। माइनस 2 राख्दाखेरि पनि माइनस 2 स्क्वायर भनेको 4 भएर 4 माइनस 4 0 नै आइरहेछ। देयरफोर यसको चाहिँ जेरोजहरू के के आयो त? जेरोज अफ के भनिदिउँ? एफएक्स, अर्थात् zeros of x square minus 4 are एउटा प्लस 2 पनि आयो एन्ड के पनि आइदियो? माइनस 2, दुईटा भेल्युजहरू आयो। त्यसैले जेरोज भनेको जेरो हो भनेर नबुझौँ के। जेरोज भनेको those values for which the polynomial becomes zero. जुन एक्सले गर्दा, जुन मानले गर्दा त्यो पुरैको भेल्यु जिरो आइदिन्छ कि। यो 2 यसमा राख्दाखेरि चेक गर्दा हुन्छ, एकछिन हेरौँ न, यसमा 2 राखौँ न, 2 square minus 4, 4 minus 4 0 आयो कि आएन? हो, यो 2ले गर्दा 0 आयो कि, त्यसैले यो 2लाई के भनिन्छ? जेरो। त्यस्तै माइनस 2 राखे पनि यो प्लस 4 हुने हो अनि 0 नै आउने हो है। त्यसैले दुईटा कुरा बुझौँ सँगसँगै, पोलिनोमियल भनेको के हो र पोलिनोमियलको जेरोज भनेको के हो। ल, मैले सर्टमा रिमाइन्ड गरेँ है, आधा मिनटभित्र। पोलिनोमियल भनेको एउटा एक्सप्रेसन हो जहाँ धेरै टर्महरू हुन्छ। टर्म भन्ने बित्तिकै भेरिएबल हुन्छ है, नम्बरहरू हुन्छ, पावरहरू हुन्छ, एक्सपोनेन्टहरू हुन सक्छ। र सामान्य रूपमा भन्दाखेरि a zero x power n plus a one x power n minus 1 plus dot dot plus a n भन्नुपर्छ। त्यहीबाट पर्टिकुलरमा हामी अन्य पोलिनोमियलहरू पाउँछौँ। लिनियर पनि त्यहीँबाट आउँछ, क्वाड्रेटिक पनि त्यहीँबाट आउँछ। यी सबै पोलिनोमियलहरू यो जनरल फर्मबाट नै आउँछ, यो एक्सप्रेसनबाट है। र यदि यो एक्सप्रेसनमा इक्वेटेड टु जिरो गरिदियो भने त्यो फेरि पोलिनोमियल इक्वेसन भन्छ, त्यो पनि बुझिराख्नु पर्ला। र कुनै पनि पोलिनोमियलको जेरोज भनेको त्यस्ता भ्याल्युजहरू हुन् जुन भ्याल्युले गर्दा त्यो पोलिनोमियलको पुरै भ्याल्यु जिरो आउँछ। जस्तै एक्स स्क्वायर माइनस 4 बराबर जिरो कब हुन्छ? जब 2 राख्छौँ हामी है, जब 2 राख्छौँ यसमा 2 पुट गर्दाखेरि यो पुरै जिरो आउँछ। माइनस 2 पुट गरे पनि पुरै जिरो आउँछ। त्यसैले यो एक्स स्क्वायर माइनस 4 को जिरोजहरू अर्थात् सोल्युसन पनि भन्न सक्छौँ, जिरोज भन्न सक्छौँ, रुट्स भन्न सक्छौँ, सोल्युसन भन्न सक्छौँ के है, त्यसलाई जेरोज भनिन्छ। हस्, thank you.